हेलो नमस्ते एन्ड welcome back. अनि यो आज हामी चाहिँ मन्डे फेवातालमा रहेको तालबराही मन्दिरमा जाने भनेर हामी घरदेखि फ्रेस भएर टक्क अनि टिका सिका लगाएर हामी चाहिँ तालबराही मन्दिरतिर जाने कुरामा हामी जाँदैछौँ। त्यसपछि हामी तालबराहीमा चाहिँ गएर त्यहाँको फेवा लेकको भ्यू अनि त्यहाँ वरिपरिको भ्यू र अनि त्यसपछि तालबराहीको केही क्लिपहरू हुनेछ यसमा। त्यही भएर हामी बिहानै हिँडेर तालबराहीतिर चाहिँ हामी स्कुटर लिएरै निस्क्यौँ। अनि तालबराही जाँदाखेरि यो बाटोमा खिचेको दृश्य हो र यो लगभग 15 मिनटको राइडपछि हामी तालबराहीमा पुग्यौँ र यो तालबराहीको छेउमा अनि बाहिरपट्टि भएको मन्दिर हो होइन। अनि हामीले स्कुटी साइडमा राखेर अनि स्कुटी यहाँ साइडमा राखेर चाहिँ हामी अब तालबराही मन्दिरतिर जानलाई टिकट सिकट काटेर अनि हामी यो डुङ्गा हुँदै यो सानो डुङ्गा हामीले चढ्यौँ। त्यहाँ डुङ्गा चाहिँ दुई तिनवटा हुन्छ होइन, एउटा मोटर बोट अनि एउटा यो। अनि यो डुङ्गाबाट चाहिँ हामी अब जाने भनेर हामीलाई यो डुङ्गामा चाहिँ जाऊँ भनेर अनि त्यसपछि हामी यो डुङ्गामा लाग्यो। अनि त्यसपछि यो डुङ्गामा जाँदाखेरि यो डुङ्गाबाट देखिने दृश्य चाहिँ अनि खिचियो। अनि त्यसपछि यो डुङ्गामा हामीहरू लगभग 8जना जति थियौँ। अनि त्यसपछि साइडमा यो तालबराही मन्दिर त्यो पारी देखिने होइन। अनि यो तालबराही मन्दिरको भ्यू। अनि त्यसपछि ऊ त्यो मोटर बोट पनि जान्छ त्यहाँ तालबराही। अनि यो तालबराही जाँदाखेरि चाहिँ टक्क यो ताल हुँदै अनि तपाईँको तालको वरिपरि त्यो तालबराही मन्दिरको वरिपरि घुमाएर एक चक्कर अनि त्यसपछि मन्दिरको दर्शन गर्ने भन्ने कुरा छ। अनि फेवातालको मेन दृश्य भनेको यो चाहिँ फेवातालमा यो चाहिँ डुङ्गाहरू चाहिँ को दृश्य, टक्क माथि डाँडा अनि यो फेवातालको वरिपरि डुङ्गै डुङ्गा अनि डुङ्गाहरूमा चाहिँ यसरी को दृश्य चाहिँ एकदमै मनोरम लाग्छ मलाई, एकदमै रमाइलो लाग्छ होइन। अनि त्यसपछि अब यहाँ आएर तालबराही मन्दिरको दर्शन नगर्ने त कुरै भएन। अनि यहाँ पहिला पहिला चाहिँ हामीहरू आउँदाखेरि यसो मुभीहरू सुटिङ हुने, गीतहरूको सुटिङ हुने ठाउँ होइन। अनि यो पोखरा आएपछि यति तालबराही र यो फेवाताल चाहिँ नआइकन पोखरा आएको जस्तो लाग्दैन। त्यही भएर हामी चाहिँ यो तालबराहीको एकदमै मजा लिने तयारीमा छौँ र तालबराहीको दर्शन गर्ने उसमा छौँ। र यो हो तालबराही जाँदाको हाम्रो फोटो। अनि त्यसपछि ल्याएर तालबराही आएपछि फेवातालमा आएपछि तपाईँको एकदमै अब रमाइलो नगर्ने त अथवा यहाँको इन्जोय नगर्ने त कुरै भएन होइन। अनि हामी जाँदैछौँ अब जानलाई त्यसपछि को अनि त्यहाँ गएर एक राउन्ड वरिपरि त्यहाँको दृश्य नै। अनि हो त्यो के अरे यो पिस प्यागोडा भनेको यो चाहिँ विश्व शान्ति स्तूप त्यहाँ माथि डाँडामा देखिन्छ। अनि अहिले यो झन्डा राखेको रहेछ, पहिला यो थिएन होइन। अनि यो फेवा लेकको पुरै भ्यूहरू यसरी यस्तो मजाको भ्यू देखिन्छ। अब यो भ्यू हेर्नलाई पनि अनि अलि नयाँ चाहिँ यो ऊ पनि राखेको रहेछ होइन। तपाईँको सारङकोट जाने चाहिँ केबुल कार पनि हामीले साइडमा चाहिँ होइन नयाँ चाहिँ थपेको दृश्य चाहिँ स्ट्रक्चर चाहिँ त्यो देखियो। अनि त्यसपछि अब हामी यो मन्दिरको वरिपरि परिक्रमा गर्दैछौँ। अनि यो वरिपरि परिक्रमा गर्दाखेरि यहाँ चाहिँ यो तालमा चाहिँ माछाहरू छ होइन, जुन माछा चाहिँ यहाँ मार्न पाइँदैन। अनि यो तालको वरिपरि चाहिँ यहाँको माछाहरू चाहिँ टन्न हेर्न सकिन्छ। अनि यो दृश्य वरिपरिबाट चाहिँ हामीले चाहिँ अवलोकन गरेपछि मन्दिरमा गएर दर्शन गर्ने हाम्रो योजना छ। माछा
सानो हेर त त्यहाँ फिस। उता अहिले माथिबाट हेर्ने धेरै फिसहरू छ त्यहाँ हेर्ने।
माथिबाट हेर्ने। नो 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 नो, उता होइन, उता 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 अङ्कलले पाइ, अङ्कलले पाइ, अङ्कलले पाइ।
पाइ गर्नुहुन्छ फेरि।
यता यताको साइडमा यता।
यो दृश्य हेर्नु, यो तालब्राईको चाहिँ वरिपरिबाट यो तालबाट फेवा तालबाट देखिने चाहिँ दृश्य वरिपरिको चाहिँ एकदमै राम्रो छ होइन। यो दृश्य हेर्नु तपाईँहरूले। यो चाहिँ केबुल कार यो सारङकोट डाँडामा जाने यो केबुल कार चाहिँ 1-2 वर्ष भयो होइन। अनि यो केबुल कार चढेर तपाईँ सारङकोटको डाँडामा जान सक्नुहुन्छ। त्यसपछि अनि यो तालको दृश्य अनि केबुल कार, त्यसपछि साइडमा डुङ्गाहरू, यो दृश्य चाहिँ मैले अझै जुम गरेर देखाएँ।
कहिले बन्ने हो?
कति लाग्छ? 45 मिनट लाग्छ।
यो मन्दिर भर्खर बसेको काम भयो भनेको
अनि यहाँ यो नेपालको झन्डा चाहिँ पहिला थिएन, अहिले चाहिँ नेपालको झन्डा राखेको रहेछ, त्यो पनि चाहिँ एकदम राम्रो देखेको छ होइन। अनि त्यसपछि यो तालबाट देख्ने दृश्य चाहिँ यो त बवाल भइ नै हाल्यो होइन। अनि त्यसपछि हामी यो अब लगभग लगभग मन्दिर दर्शन गर्ने ठाउँमा आइपुग्न थाल्यौँ। अब त्यसपछि मन्दिरभित्र गएपछि कस्तो देखिन्छ त्यो देखाउँछु है त।
बाबु अङ्कल खोइ, अङ्कल खोइ,
फर्किने अहिले
माइजूले
सानो बुवा खोइ, सानो बुवा हो भन्नु सानो बुवा भनेर। सानो बुवा खोइ हो,
के ल्याइदिन्छ अरे बाबुलाई? सानोबाले के ल्याइदिन्छ अरे?
मन्दिरै जाने भने भाडा पाइन्छ होला, आफै गर्ने होला होइन। अब मन्दिरमा आइपुग्यो हामी। अनि मन्दिरमा आउँदाखेरि मन्दिरको वरिपरिको दृश्य अनि यहाँ हुने परेवा अनि त्यसपछि यो मन्दिरमा आउँदाखेरिको त्यो एकदमै त्यो पोजिटिभ भाइब होइन, त्यस बेग्लै छ। अनि त्यसपछि हामी चाहिँ अब मन्दिर पूजा गर्ने भन्ने तयारीमा छौँ होइन। अनि यहाँनिर डोनेसनहरू पनि उठाउँदो रहेछ। अनि यो साइडमा मन्दिरको साइडमा भएको चाहिँ परेवाहरूको सिन पनि तपाईँहरूलाई म देखाउन चाहेँ। अनि यो सिनहरू चाहिँ मलाई बब्बा लाग्छ यहाँ आइसकेपछि यो परेवाहरूलाई चाहिँ। अनि धेरै मान्छेहरूले चाहिँ यसरी चाहिँ परेवालाई चाहिँ चारो दिने होइन, खानेकुरा दिने, अनि त्यसपछि उडाएर टक्क फोटोहरू भिडियोहरू चाहिँ खिच्ने यहाँ चाहिँ प्रचलन अथवा त्यो चाहिँ ट्रेन्ड छ। र अब यो त्यसै अनुरूप चाहिँ यहाँ मान्छेहरूले यसरी परेवालाई खानेकुराहरू दिने गरिरहेछन्। यो चाहिँ यहीँ किन्न पाउँछ। अनि उता त्यो तालको पारिपट्टि पनि त्यहाँ पूजा सामग्रीसँगै यो परेवालाई खानेकुरा पनि उहाँहरूले पनि बेच्नुहुन्छ अनि यहीँ पनि पाउँछ। अनि यो मेन मन्दिर जाँदाखेरि बाहिर चाहिँ रुखमा यसरी चाहिँ ध्वजाहरू अनि त्यसपछि जुडाएको छ। अनि त्यसपछि हामी चाहिँ अब मन्दिरमा जाने कुरा छ है। अनि मन्दिरभित्र खिच्न भएन, त्यही भएर अनि मन्दिर खिचेन। त्यसपछि बाहिर आएर हामीले चाहिँ बत्तीहरू यसरी बाल्यौँ। अनि त्यसपछि मन्दिर बाहिरको भित्रको दृश्य चाहिँ देखाउनु हुँदैन, खिच्न मिले पनि भनेर नदेखाएको। अनि अब बाहिर आएर हामी चाहिँ यसरी बत्ती बालेको चाहिँ खिच्न मिल्यो होइन। अनि त्यसपछि यो दृश्य चाहिँ हामीले बाहिर यसरी बत्ती दियो बालेको।
ब्याग यहाँ राख्छु तल होइन, यहाँ राख्छु होइन, यत्तिकै अलिक टाढाबाट।
अनि हामी मन्दिर पूजा गरिसकेपछि मन्दिरको वरिपरि एकछिन घुम्ने अनि त्यो वरिपरिको चाहिँ दृश्यहरू अनि क्यामेरामा कैद गर्न गइरहेको छु म। यो मन्दिरको पूजा सकिसकेपछि मन्दिरको वरिपरि यो पूजा गर्ने अनि मन्दिरको वरिपरिको ठाउँहरू चाहिँ दृश्य कैद गर्ने र अनि यहाँ दुई चारवटा फोटो हामीले खिच्ने भन्ने चाहिँ हाम्रो निर्णय भयो र त्यसको अनुरूप चाहिँ यो मन्दिरमा, यो मन्दिर मेन चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ यो तालको बिचमा पहिलाको मान्छेहरूले होइन, अब यो कति वर्ष 200 वर्ष त्यस्तो वर्ष पहिला चाहिँ यसरी यो एरियामा होइन, तपाईँको यो रोपनी बिघा एरियामा चाहिँ यो कसरी लगायो होला भन्ने कुरा चाहिँ छ होइन।
नरिवल फोड्ने कता रहेछ? नरिवल फोड्न
अब यहाँ मान्छेहरू टक्क आएर यहाँ फोटोहरू खिच्ने अनि यहाँ माथिबाट माछा देखिन्छ अनि यो नरिवल फुटाउने ठाउँ हो।
वाट त्यता राख्ने, ब्याट टार्ने होइन।
अनि यहाँ आएर नरिवल फुटाउने ड्याङ्ग लाएर है, अनि त्यसपछि नरिवल एकैचोटिमा प्याङ फुटाउनु पर्छ ल है त, let's go.
दुईटा हातले गर्ने, एउटाले हुँदैन। बिग्रिने
अब यो फुट्छ, यस एकैचोटिमा फुट्यो। अनि त्यसपछि अब एकैचोटिमा फुट्यो भने मागेको कुरा पुरा हुन्छ भन्ने हाम्रो चाहिँ हिन्दू धर्महरूमा त्यस्तो कुरो छ। अनि त्यही भएर मैले जोडले एकैचोटिमा फुटाउने कोसिस गरेँ।
ठुलो माछा त जानु न।
यो मन्दिर परिसरको धुन र अनि मन्दिरको चाहिँ वातावरण तपाईँहरू चाहिँ रमाउनुहोस्, म केही बोलेन। यहाँको म्युजिक र यहाँको दृश्य, तपाईँको परिवारहरू, यहाँको सुन्दरता लिएर तपाईँ इन्जोय गर्नुहोस् भनेर मैले यो यत्तिकै छोडेँ।
दाइ मेरो एउटा फोटो खिच्नु त। यसो दाइ।
अब मन्दिर दर्शन र मन्दिरको छेउछाउ फोटो खिचिसकेपछि हामी अब फिर्ता हुने तयारीमा छौँ। हामी यहाँ फिर्ता हुनलाई चाहिँ फेरि अर्को डुङ्गा लिएर हामी फर्किँदैछौँ। त्यसपछि फर्किने क्रममा यो दृश्यहरू पनि कैद गरेँ मैले। अनि मान्छेहरूले यहाँ फोटो खिच्ने डुङ्गामा, अनि त्यसपछि साइडको दृश्यहरू हेर्ने अनि हेर्नलाई चाहिँ एकदमै राम्रो छेउमा तपाईँको पानी अनि त्यसपछि डुङ्गा, अनि त्यो दृश्य चाहिँ मैले यो क्यामेरामा कैद गर्ने कोसिस गरेँ।
त्यो त्यहाँ पो रहेछ त्यो स्कुल गाडी
र यो फेवाताल र तपाईँको तालबराईको भिडियो चाहिँ यति नै हो। अब यो भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने कोसिस गर्छु। हस्, बाई, धन्यवाद।